यहाँभित्र के छ हेरौँ है। गाइस, आगो पनि जल्न मुस्किल भइरहेछ। के बनाएको यस्तो? के गर्ने हो पछि त? Hey guys, welcome back to my new vlog. Guys, आज खतरा गरम भएको छ। आज आस्मीको एक्जाम थियो, एक्जाम दिएर अघि आई।
मलाई नदेखाए।
या आमा मलाई नदेखाए भनिराख्नु भएको छ। भन्, welcome back to my new vlog भन् यता।
मेरो पुरानो ब्लग।
गाइस, हिजो आस्मीले ब्लग बनाएको छ, स्कुलबाट आएर त्यो हेरिदिनु होला अनि कमेन्ट पनि भनिदिनु होला। के एक्जाम थियो आज?
आसामिस।
के भयो आसामिस एक्जाम? मजा सब लेखिस्? कतिवटा छोडिस्?
सबै छोडिदिएँ, दुईटा लेखेर सबै छोडेँ।
मजाले पढ्यो भयो त सबै लेख्ने काम रहेछ। गाइस, घरमा पढ्नै छैन, पढ्न पनि गर्दिनँ अनि कहाँबाट राम्रो हुन्छ एक्जाम? ए यस्तो गरम छ, पुरा कार्पेट ओढेर सुतेको छ यो। पुरा कार्पेटमा गुट्टु मुटु पो भएको छ त। ओ यो पनि एक्जाम दिएर आयो। आज के एक्जाम थियो? कति नम्बर छोडिस्? एउटै छोडिनस्? त्यो त सजिलो आएको थियो। लङ क्वेसन एन्सर आएको थियो।
लङ क्वेसन एन्सर पनि एउटा पेज फुल हुने पनि थियो एउटा त।
गाइस, आज उसको आसामिस एक्जाम रहेछ। आसामिस चाहिँ एकदम पानी पानी हुन्छ अरे उसको लागि चाहिँ। बाबु पनि आउनुभएको छ कामबाट। ए क्लास। गाइस, अहिले पार्सल आएको थियो एउटा, यहाँ अनबक्सिङ गर्ने। अब के हुनसक्छ यहाँ भन्नु त?
खोइ कुन त के छ?
यानि गेस गर्नु त लु, के हुन्छ गेस गर्नु न।
खुलेर देखा नि त, हेरौँ के।
लु guys, let's unboxing it. Unboxing गर्नु अब। अब यहाँभित्र के छ हेरौँ है। के हुन्छ भन्नु न त ल।
खोइ।
वाउ।
के रहेछ? के के चाहिँदो रहेछ यसलाई?
गाइस गाइस, लेकिन यहाँ हेर्नु है, अलि यहाँ यस्तो भएको रहेछ है, फ्र्याक्चर भएको रहेछ है।
ला, त्यो त घुराइदिनु नि त अनि।
गाइस, अहिले चाहिँ पकौडी बनाउन आँट्नु भएको छ आमाले। हिजो मैले बेसन ल्याएको थिएँ नि बजारबाट, त्यो देख्नुभयो थियो होला। ए र यता यहाँ ग्यास पनि छैन गाइस, यस्तो गरममा आगोमा पकाउनुहुन्छ। र अब चाहिन्छ कडी पत्ता, यतिले पुग्छ। अब के चाहिन्छ भन्नु? कटहरी। आमा चाहिँ मिस्त्री हो, म चाहिँ हेल्पर हो बनाउन।
कति चाहिँ
अब प्याज छैन, प्याज रेडी गर्छु दिनु। लु गाइस, अहिले कराई पनि बसिसकेँ। गाइस, आगो पनि जल्न मुस्किल भइरहेछ। अब कति तेल हाल्नु? तेल सुको त।
सुको, यति छिटो सुको क्या हो? हाल्न।
हेर्नु त, यति तेलले हुन्छ? यति तेलले हुन्छ?
अँ, हुन्छ। कम्ती नै त।
अनि केसँग पकौडी खाने? टाउको फुट्ने घाम लागेको छ बाहिर।
त्यो त्यस्तो छैन लु, टाउको फुट्ने अलिक शीतलै छ।
चियासँग खाने भन्नु त्यसो आमा,
अँ, पानीसँग खान्छ त।
अचारसँग खाने। Guys, first try, let's eat.
हावा लगाएर।
एकदम बढिया, एक नम्बर। आमाको हातको जे पनि मिठो हुन्छ के, भात, सब्जी, अचार, दाल, पकौडी सबै मिठो लाग्छ। 20 रुपियाँको बेसन ल्याएको थिएँ, यति बन्यो, एक थाल बन्यो। बजारमा 20 रुपियाँको पकौडी किन्नु भयो भने त यति नै पाइन्छ, अलिकति पाइन्छ। वाह, पकौडी खाँदैनौ? छिटो सकिन, छिटो छिटो छिटो। पकौडी बनाउने मान्छे त पुरा टिभी हेरिआइरहेछ। ए कस्तो छ पकौडी?
हँ?
यो त म बनाउँछु भन्दै थिएँ।
Hello guys.
हल्दी छैन। ए हल्दी, हल्दी
ए उयो दिन्छ, हस्पट दिन्छ।
रिचार्ज खतम, पैसा रिचार्ज गरिदिनु नि त नि।
ए पर्दैन है, कहाँ एउटा काम।
रिचार्ज गरिदिन्छु अहिले।
4-5 दिनमा हाल्नु।
ओ गाइस, आज रिचार्ज खतम भयो नि, अब हाल्नुहुन्न अब आज, भोलि पर्सि पनि होइन, एकदम एक हप्ता भए
एक हप्ता होइन हौ, 3 दिन बिचरा।
3 दिन 4 दिनको बादमा मात्रै हाल्नुहुन्छ।
I'm genius.
ओ गयो, अब कहाँ पुगेर आउँछ है अब? यो के गर्ने पछि हो त? हँ, के गर्ने हो पछि हो त?
के किराले धनी।
अब कति दिनमा हुन्छ बडीमा रोप्न? एउटै धान हो यो र यो एउटै धान हो न अलग अलग हो? ग्यासको गाइस हरिबिजोग भएर यही दाउराको व्यवस्था गर्नु परेको छ। कहाँबाट ल्याएको? बाँसघारीबाट? पुरा खलखली भएछ। गाइस, ग्यासको हरिबिजोग भएको छ, ग्यास भेटेकै छैन र यही दाउरा जुगाड गर्नु परेको छ। गाइस, केटाहरू मेहनती छन् है, जे होस्।
Our flights. Let's go see a show in Mexico, yeah. Laugh and dance all night. We should fly right over the sea. Take my hand to another land, girl, just you and me.
Guys, अब ग्यास खतम भयो भने दाउराको कमी चाहिँ छैन, पुरा प्रब्लम चाहिँ हुँदैन अब।
के को 70 रुपियाँ ल्यायो हौ।
70 पनि आएछ यो। काठका बाँसका सबै सक्छ। सो गाइस, अहिले बेलुका भइसकेको छ, के मस्त हावा चलिरहेको छ अहिले। आज दिनभरि यस्तो घाम थियो कि यस्तो गरम थियो, अहिले पक्कै पानी आउँछ होला। दिनभरि यस्तो गरम थियो कि। गाइस, अहिले भर्खर बाउले बाँस गाडीबाट ऊ छ बाँस गाडी एक घना पुरा सुकेको बाँस ल्याउनु भएछ। अहिले म टुक्राउन आँटेको यसले आरालाई सबै सुक्यो होला, खङ्ग्राङ होला सुकेर त। सबैतिर दाउरा चिर्न दाउरा उसार्न धमाधम छ यहाँ गाइस। ग्यास खतम भएर, तपाईँको ग्यास खतम छ नि? ग्यास कहिले आउने हो अब? कहाँ जान ठिका परेको थियो मेरो? त चाहिँ के हो, सानो बच्चा जस्तो हिलो खेल्यो कि?
दादाको चाहिँ कोही छ।
बा, के बनाएको यस्तो? छिछि, सरम लाग्दैन तँलाई?
के को सरम?
हेरौँ यता हेरौँ, सरम नलाग्ने अनुहार हेरौँ यता। गाइस, यहाँ के के हालेको छ होला यसले भन्छ अब।
Candy, Candy, केक, डेरी मिल्क, चक्लेट, बिस्कुटको क्रिम।
अँ। अँ। अँ, अनि ओ चिटिक्क भएर कहाँ जान आँट्नु हो एउटा?
तपाईँ क्रिमहरू खान मन छ भने आउनु।
कहाँ जाने पलक? आशिष आज कहाँ गयो भनेको त यहाँ मिस्त्री पो बनिरहेको रहेछ आज। कहाँ हो त्यस दिनभरि थिइनस्?
स्कुलबाट आउने बित्तिकै म
नदी
एकछिन नुहाउन गएको थिएँ।
के भयो साइकल? हँ?
के?
गाइस, हाम्रो फौती हाँसेको हाँसै। भात खायौ? हेलो भन्दै त हेलो। सो गाइस, अहिले बेलुकाको काम धन्दा सकेर नुहाइधुवाइ पनि गरेको छु र यत्तिकै बसिरहेको छु अहिले चाहिँ पुरा। यता फुपू दिदी छिन् हाम्रो। हँ? खै गाइस, म त कुरै बुझ्दिनँ फुपू दिदी के भन्छन् भन्छन्। के भनेको? ए गाई दिएको, यहाँ बडालाई गाई दिनुभयो त नि त। आमा भात पस्नु भयो? डिस्पोजल युज गर्नु त नि, डिस्पोजल। सो गाइस, अहिले बेलुका खाना खान आँटेको। यहाँ खाँको दाल, आलु र भाते करेलाको सब्जी छ। सो गाइस, यो ब्लग चाहिँ म एन्ड गर्न लागेको र बाँकी ब्लग राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thank you so much for watching. Bye bye.